यो कुरा सबै नेपालीलाई थाहा हुनुपर्छ। ग्याँस पड्केको होइन, हेर्नु यो कुरा हामीले बुझ्नुपर्छ।
हजुर।
सिलिन्डर ग्याँस सिद्धिएको होइन, मार्नको निम्ति केमिकल हाल्यो।
ल
किन यो जलन होइन, यो केमिकल हानेको। केमिकलले गर्दाखेरि जहाँ जलेको छैन त्यहाँ पनि गहिरो भएर बसेर नयाँ नयाँ चाहिँ मासु पलायो। यो कुरा सबै नेपालीलाई थाहा हुनुपर्छ।
ओहो,
म चाहिँ नि घरबाट आएँ, मैले चाहिँ नि स्विच अफ गर्दाखेरि आगो लाग्यो।
स्विच अफ गर्दा
स्विच अफ गर्दाखेरि त्यो आयो लाग्यो। तर म त्यसपछि त मेरो आमा जहाँ बित्नुभयो, यो कुरा सबैले भन्छ, ग्यास पड्क्यो, सिलिन्डर पड्किएर यस्तो भयो भन्ने मैले पछि युट्युबमा आएर हेरेँ।
ओहो 2000।
तर कस्तो थियो भन्नुहुन्छ भने ग्यास पड्केको होइन, हेर्नु यो कुरा हामीले बुझ्नुपर्छ।
हजुर।
सिलिन्डर ग्यास सिद्धिएको होइन।
ए
मेरो आमा जहाँ जल्नुभयो त्यहाँको झुल पनि जलेको थिएन। म जहाँ पल्टिरहेको थिएँ त्यहाँको फलफुलको प्लास्टिक पनि झरेको थिएन, सबैलाई थाहा छ होइन।
ल,
र मेरो ट्रिटमेन्ट जलेको भनेर भयो। र अहिले आएर 3 वर्षसम्म पनि किन ठिक भएन भनेर डक्टरहरू 10-11 जना डक्टरहरूले गर्दाखेरि यो जलन होइन, यो केमिकल हानेको। केमिकलले गर्दाखेरि जहाँ जलेको छैन त्यहाँ पनि गहिरो भएर बसेर नयाँ नयाँ चाहिँ मासु पलायो, जसले गर्दा मैले पटक्कै पटक्क अपरेसन गर्नु पर्यो। त्यस कारण हामीले राज्यले के बुझ्नुपर्छ भने हामीले जे देखिरहेका छौँ नि त्यो सत्य नहुन सक्छ।
त केमिकल भनेको जस्तो कि यो अरूले
जो मार्नको निम्ति केमिकल हाल्यो, किनभने नत्र त आमाको झुल पनि गर्थ्यो नि।
ल
त्यो चाहिँ नि अहिले आएर डक्टरहरूले भन्नुभयो कि डाक्टर शङ्कर राईहरूले यो चाहिँ नि जलन होइन, यो चाहिँ नि ग्यास होइन, यो कुनै हुन्छ, यसलाई नयाँ तरिकाले हेर्नुपर्छ भनेर डाक्टर राई, मेरो डाक्टर प्रोफेसर डाक्टर राईहरूले भन्नुभयो।
ओहो,
त्यस्तो स्थिति हो। त्यस कारणले
ए भनेको तपाईँलाई कोही कसैले मार्न खोजेको थियो।
त्यो केमिकल हानेपछि त कसैले त्यो केही कुरा भयो नि, तर के भन्छ त्यसको इन्भेस्टिगेसन हुन सकेन, किनभने सबैले घेरेर, सबै पुलिसले त्यति बेला घेरेर कहाँ के भयो छ भनेर त्यसलाई राउन्ड अप गरेर राखिदिनु पर्थ्यो नि।
अब यसले यसरी बुझौँ न दाइ है। ओहो ओहो,
अब सबैलाई भित्र पर्न गएपछि इभिडेन्स त सबै सिद्धि हुने, त्यस्तो स्थिति।
तपाईँ खरो बोल्नुहुन्थ्यो होइन, तपाईँ देशको राष्ट्रको विषयमा तपाईँ कडा बोल्नुहुन्थ्यो होइन?
म त्यही दिनै म सदनमा बोलेको थिएँ नि।
हो त नि।
पछिबाट मैले त्यो मेरो त्यो हेरेँ, मैले बोलेको तल अब चन्द्र दाइले मार्ने भयो मार्ने भयो भनेर लेखेकै छ क्या, धेरै लेखेको छ, त्यस्तो हुन्छ।
ए तपाईँले जुन दिन राष्ट्रको लागि बोल्नुभयो त्यो दिन तपाईँको घरमा त्यति ठुलो दुर्घटना घट्यो।
त्यही दिन
यो त तपाईँले पहिलोपटक कुरा खोल्दै हुनुहुन्छ दाइ होइन, हामीले थाहा पाउँदैछौँ।
मलाई डक्टरहरूले के भने म जस्तो मान्छे त्यत्तिकै बोल्नु भएन, ग्यास।